नमस्कार, कार्यक्रम संवाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। तपाईहरूले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै नुवाकोट एफएम 106.8 मेगाहर्जमा एकैसाथ कार्यक्रम संवाद चौतारी सुनिरहनु भएको छ भने रेडियो लाङटाङको फेसबुक पेज र www.radiolangtang.org.np मार्फत विश्वभरि एकैसाथ सुनिरहनु भएको छ। हामी समसामयिक विषयमा रहेर कुराकानी गर्दै अगाडि बढाइरहेका हुन्छौँ। विशेषतः रसुवा, नुवाकोट, धादिङमा हुने कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू सञ्चालन हुँदैछन् भन्ने सन्दर्भमा रहेर पनि कुराकानी गर्छौँ अनि अतिथिहरूसँग पनि कुराकानी गर्छौँ। आज चाहिँ हामी कुराकानी गर्छौँ नौकुण्ड गाउँपालिकासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। निर्वाचन भएको पनि 2 वर्ष पुरा भइसक्यो 79को निर्वाचनपछि पनि। अनि नौकुण्ड गाउँपालिकाको विकास निर्माण लगायत विभिन्न विषयलाई समेटेर कुराकानी गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ चन्द्र बाहादुर गलाङ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ चन्द्रबहादुरजी।
धन्यवाद गीता म्याम। आज तपाईले यो रेडियो लाङटाङमा मेरो विषयमा उठेका प्रश्न र बजेट अधिवेशन सम्बन्धी उठेका भ्रमहरू र सामाजिक सञ्जाल तथा पत्र पत्रिकामा आएका विविध खालका आरोप प्रत्यारोपका विषयवस्तुमा मलाई समय दिनुभएकोमा रेडियो लाङटाङलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हामी निर्वाचनलाई सम्झिने हो भने 2 वर्ष बितिसकेको छ।
हजुर हजुर।
कस्तो भइरहेछ?
सर्वप्रथम त नेकपा एमालेलाई म धन्यवाद दिन चाहन्छु। को निर्वाचनमा मैले पार्टीलाई आवश्यक ठानेको बेलामा, पार्टीलाई आवश्यक भएको अवस्थामा म निर्वाचन लड्न तयार छु। कुनै पनि परिस्थितिमा, पार्टीलाई परेको अप्ठ्यारो परिस्थितिमा म निर्वाचन पार्टीको हक हितमा काम गर्ने गरी निर्वाचन लड्ने गरी मैले उहाँहरूलाई टिकट मागेको थिएँ र मैले निर्वाचनमा र जित पनि हासिल गरेँ। जनताको साथ पाएँ, मतहरू पाएँ, जनताको अत्याधिक मत पाएँ र म निर्वाचित भएँ। निर्वाचित भइसकेपछि पहिलो वर्ष अलिकति कार्य सम्पादनमा मलाई गाह्रो भएको थियो। त्यहाँ विविध खालका नीति कार्यक्रमहरू रहेछन्, कानुनी कुराहरू छन्। विशेष गरेर तीनटा विषयमा मलाई अलिकति अप्ठ्यारो महसुस भयो, किनभने हामी स्थानीय तहमा स्वायत्त स्थानीय तहको कुरा उठाइराखेको छ, तर यहाँ चाहिँ अङ्कुश लगाएको छ। सङ्घीय सरकारको आफ्नै एकल अधिकार छ, प्रदेश सरकारको एकल अधिकार छ र त्यसमा हाम्रो पनि एकल अधिकार छ, तर यहाँ हामीलाई साझा अधिकार भन्ने विषयवस्तुले अङ्कुश लगाइराखेको छ, काम गर्नलाई अप्ठ्यारो महसुस भइराखेको छ। तर दोस्रो वर्ष मैले के कानुनी कुराहरू अध्ययन गरेँ, कामको अनुभव सँगाले, त्यसले गर्दाखेरि यो दोस्रो वर्ष चाहिँ काममा अलि सहज भएको मैले महसुस गरेको छु।
अत्याधिक मतले निर्वाचन गर्नुभयो जनताले भनेर जनतालाई धन्यवाद पनि दिनुभयो। निर्वाचनमा गरेको बाचाहरू कतिको पुरा गर्नुभयो जस्तो लाग्छ?
हामीले निर्वाचन लड्ने क्रममा जनताका अपेक्षाहरू पूरा गर्नेछौँ। यहाँका विकासका विषयमा, यहाँका शिक्षाको विकासमा, तपाईँको रोजगारका विषयमा, उद्योगका विषयमा धेरै कुराहरू जनतालाई आश्वासन पनि दिएको थियो। पार्टीले एउटा चाहिँ राजनीतिक प्रतिवेदन पनि पेश गरेका थियौँ। तर जसरी हामीले जनतालाई भनेका थियौँ, हामीले तपाईँको चाहिँ जनजीवन उठाउने विषयमा, दिगो विकासका विषयमा धेरै कुराहरू चाहिँ उठाएका थियौँ। जसरी हामीले चाहिँ निर्वाचनमा जनताप्रति जनता माझ लगेका हाम्रा जुन प्रतिबद्धताहरू थियो त्यसलाई बिस्तारै पूरा गर्दैछौँ। आज दोस्रो वर्षमा केही न केही हदसम्म हामीले जनताको कुराहरू पूरा गरेका छौँ जस्तो मलाई लागिराखेको छ।
मुख्यतया तपाईँ 2067 सालदेखि नै सक्रिय राजनीति गरिरहनु भएको छ। जनताको समस्या चाहिँ के रहेछ, के पाउनु भएको थियो त्यतिखेर?
म वास्तवमै भन्दा विद्यार्थी जीवनकालदेखि नै म राजनीतिमा सक्रिय भूमिकामा थिएँ। म 55 सालमा कालिका हिमालयबाट एसएलसी दिँदै गर्दाखेरि त्यतिखेरको जनताको जीवन स्तर धेरै कमजोर थियो। मानिसहरू यातायातबाट वञ्चित थिए, शिक्षाबाट वञ्चित थिए, स्वास्थ्य क्षेत्रबाट वञ्चित थिए, रोजगारबाट वञ्चित थिए। साँच्चीकै हामी त्यतिखेरको जीवन स्तर एउटा अन्धकारमय जीवन बिताइरहेका थियौँ। यस्ता चाहिँ विषयवस्तुलाई चाहिँ विकास गर्नको निमित्त, यस्तालाई उन्मूलन गर्नको निमित्त राजनीति राज्य सत्ता प्राप्त नगरी हुन्न भन्ने एउटा चाहिँ ध्येय लिएर म राजनीतिमा निरन्तर लागिराखेको छु।
जस्तै तपाईँ निरन्तर पनि लाग्नुभयो, निर्वाचित पनि हुनुभयो होइन?
हजुर
त्यहाँ बसेर निर्वाचित गरेर जनताको मत लिएर गएर काम गर्दा चाहिँ कस्तो खालको अप्ठ्यारो पाउनुभयो? अलिकति सुरुमा त बताउनु भएको थियो होइन, अलि अप्ठ्यारोहरू चाहिँ कस्तो रहेछ?
हजुर। जनताको माझमा काम गर्न धेरै अप्ठ्यारोहरू छन्, जनताले धेरै कुराहरू अपेक्षा गरेको हुन्छ र हामीसँग सीमित स्रोत साधन हुँदो रहेछ।
हजुर
स्थानीय तहमा सीमित स्रोत साधन हुन्छ, त्यसले चाहिँ बजेट विनियोजन गर्दाखेरि अपेक्षा 100% अपेक्षाहरूमा हामीले काम गर्न सकिराखेका छैनौँ, बजेटहरू चाहिँ पुर्याउन सकिराखेका छैनौँ।
हजुर।
जनताको आवश्यकता भएको जस्तो खानेपानीको, सडकको, स्वास्थ्यको, शिक्षाको क्षेत्रमा हामीलाई चाहिँ धेरै धेरै आकांक्षाहरू हुन्छ, जनताले धेरै कुराहरू आकांक्षा गरिराखेको हुन्छ र सीमित स्रोत साधनको कारणले जति चाहिँ हामीले चाहिँ जनताको माझमा पुर्याउन पर्ने विकासका तयहरू थिए, विकासका बाटाहरू थिए, त्यहाँ चाहिँ त्यति धेरै हामीले पुर्याउन सकिराखेको छैन भन्ने मलाई चाहिँ अनुभव भइरहेको छ।
तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
नाैकुण्ड गाउँपालिकामा न्यायिक समितिमा चाहिँ कति खालको उजुरीहरू कति पर्छ?
नाैकुण्ड गाउँपालिकामा धेरै चाहिँ उजुरी हामी कहाँ आएको छैन। गत वर्ष हामीले 4वटा उजुरीमा कार्य सम्पादन गर्यौँ, यो वर्ष 3वटा चाहिँ उजुरीमा कार्य सम्पादन गर्यौँ, 2टा उजुरीहरू तामेलीमा छन्।
हजुर हजुर।
वास्तवमा यो उजुरी किन परेन भन्ने कुरामा मलाई चिन्ता भइराखेको छ। यो उजुरी किन परेन भनेर मैले चाहिँ धेरै चाहिँ अनुसन्धान गरेँ, अन्वेषण गर्दाखेरि त्यहाँको जनताको स्तर, चेतनाको स्तर नउठेको कारणले त्यहाँ चाहिँ मान्छेहरू न्याय नपाएको हो कि भन्ने मलाई अनुभव भइराखेको छ।
चेतना विकास गर्नको लागि के गर्नु पर्ला त?
वास्तवमा चेतना विकासको लागि चाहिँ जनतामा मुख्य चाहिँ शिक्षाकै समस्या छ। शिक्षा क्षेत्रमा हामीले चाहिँ विशेष खालको चाहिँ प्रायोरिटी दिएर त्यस जनताका शिक्षाको पहुँच पुर्याउन सकिएन भने जनता सधैँ अन्यायमा पर्छन् भन्ने महसुस गरेको।
हजुर। यो त भयो न्यायिक समितिको कुरा होइन।
हजुर,
अब गरौँ यसपालि 81-82को नीति तथा कार्यक्रम 7 गते घोषणा गर्नु भने त किन रोकियो?
यो वास्तवमा एउटा चाहिँ सिरियस विषयवस्तु बनेको छ।
हजुर
मैले अध्यक्षज्यूलाई चाहिँ 7 गते चाहिँ अधिवेशन गरौँ। गत साल हामी बागमती प्रदेशको 119वटा तहको सबैभन्दा तल्लो अङ्क प्राप्त भयो।
हजुर
त्यसले गर्दा तपाईँ हामीलाई जनताको माझ, जनताले हामीलाई हेर्ने नजर अलिक फरक भएको छ। त्यो कारणले मैले उहाँलाई के अनुरोध गरेँ भने हामी 7 गते जे जसरी हुन्छ विविध खालका समस्याहरूलाई थाती राख्दै त्यसमा समन्वय गरेर सहमति गरेर हामी अगाडि बढ्छौँ र 7 गते सभा गरेर हामीले 7 गते सभा गरेनौँ भने चाहिँ इन्डिकेटर हाम्रो सूचाङ्कमा 5 अङ्क घट्छ। त्यसैले कुनै पनि हालतमा तपाईँ र ममा छलफल गरेर समन्वय गरेर विषयवस्तुमा चाहिँ नीति कार्यक्रममा छलफल गरेर हामी 7 गते चाहिँ बजेट अधिवेशन गर्नुपर्छ भनेर मैले उहाँलाई योभन्दा 1 महिना अगाडिदेखि निरन्तर रूपमा चाहिँ उहाँसँग छलफल गरिराखेका थियौँ। तर वास्तवमा के भयो भने त्यहाँ घटेको घटना के हो भने मैले उहाँलाई के भने 4 र 5 गते कार्यपालिका बैठक बसौँ, कार्यपालिका बैठकमा विशेष खालको छलफल गरौँ, त्यहाँ नीति कार्यक्रमको विषयमा बजेट आर्थिक विनियोजनको बारेमा छलफल गरौँ। त्यसपछि 5 गते हामी सहमति जुटाएर 6 गते चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ बजेट इन्ट्री गर्न लगाएर नीति कार्यक्रमहरू चाहिँ तयारी गर्न लगाएर 7 गते सभा गर्ने भन्ने हाम्रो पूर्व तयारी थियो। तर त्यहाँ कस्तो भयो भने मैले अध्यक्षज्यूलाई 4 र 5 गते नै हामी कार्यपालिका बैठक बसौँ भनेको थियो, तर उहाँले जबरजस्ती के गर्नुभयो भने वडा अध्यक्षज्यूहरूलाई बोलाउनु भयो। किन बोलाउनु भएको भनेर मैले उहाँलाई प्रश्न गरेँ। नीति कार्यक्रम बजेटको सिलिङ वडामा दिइसकेपछि नीति कार्यक्रम गाउँपालिका स्तरीय नीति कार्यक्रम अध्यक्ष र उपाध्यक्षले बनाउने हो। मैले यो भने यो हाम्रो संविधानले व्यवस्था गरे अनुरूप हामीले बनाउँछौँ।
हजुर
नीति कार्यक्रम हामीले बनाइसकेपछि 5 गते या 6 गते चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई बोलाएर कार्यपालिका सदस्यज्यूहरूलाई बोलाएर चाहिँ हामी अनुमोदन गर्छौँ, निर्णय पारित गर्छौँ, त्यसपछि हामी 7 गते सभामा पेश गर्छौँ भनेका थियौँ। तर उहाँले जबरजस्त वडा चाहिँ हामी चाहिँ सहमति जुटाउनुपर्छ भनेर वडा अध्यक्षज्यूहरूलाई बोलाउनु भयो। त्यहाँ छलफल गर्दा गर्दै हामीले 2 दिन छलफल गरेँ। 4-5 गते वडा अध्यक्षज्यूहरूसँग छलफल गरेँ, सहमति जुटेन। 6 गते फेरि कार्यपालिका बैठकमा हामी छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै त्यहाँ सहमति जुटेन, नीति कार्यक्रमहरू बनाएको थिएन, आर्थिक विनियोजन बजेट विनियोजनको चाहिँ कार्यक्रमहरू पारित भएको थिएन र हामी अन्तिम बेलुका 6 बजेसम्म त्यहाँ बहस गर्दैथ्यौँ, छलफल गर्दैथ्यौँ। अध्यक्षज्यूले यस्तो गैर जिम्मेवार चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भने 6 बजे उहाँ चाहिँ म यहाँ निर्णयमा सहयोग गर्दिनँ भनेर उहाँ जुरुक्क उठेर हिँड्नुभयो। त्यहाँनिर मैले के भने तपाईँ बस्नुहोस्, आज रातभरि बसौँ, छलफल गरौँ, बिहानसम्म बसौँ, छलफल गरौँ भनेर मैले उहाँलाई अनुरोध गर्दा गर्दै उहाँले चाहिँ प्रशासकीय अधिकृतलाई म सही गर्दिनँ, म बस्दिनँ भनेर उहाँले यस्तो चाहिँ गैर जिम्मेवारपन देखाउनु भयो। उहाँ उठेर जानुभयो। त्यसपछि हामी सबैजना कार्यालयबाट निस्क्यौँ र भोलिपल्ट 7 गते जुन सभाको दिन थियो, सभाको दिनमा उहाँ बिहान 10 बजेतिर कार्यालय आउनुभयो। कार्यालय आउनुभयो र उहाँले यो विषयवस्तुमा हाम्रो चाहिँ कार्यपालिकाको विषयवस्तुमा छलफल गर्नलाई समय मिलाउनु भएन, छलफल नै गर्नु भएन। त्यसपछि के देखेँ भने मैले उहाँले जबरजस्त यो सभामा पेश गर्ने खालको उहाँको जुन खालको चाहिँ व्यवहार देखेँ, त्यसले म अलिकति मलाई दुःख लाग्यो। त्यसपछि मैले साथीभाइसँग, मेरो कार्यपालिका साथीभाइसँग मैले छलफल गरेँ, हामी के गर्छौँ त भन्दा हामी अब यो बजेटमा हामी सहभागी हुन्नौँ भन्ने हामीले चाहिँ निर्णय गर्यौँ। त्यो निर्णय भइसकेपछि म त्यहाँबाट निस्केँ र त्यो दिन के भयो भने उहाँ आइसकेपछि केही साथीहरूसँग चाहिँ हाम्रो प्रशासनिक अधिकृतको सरको कोठामा छलफलमा बसेका थियौँ र उहाँ पनि आउनुभएको थियो। त्यहाँ कस्तो खालको व्यवहार भयो भने हाम्रो बैठक हलमा विभिन्न खालका चाहिँ अराजक साथीहरू उहाँले ल्याउनु भएको रहेछ। ती अराजक साथीहरूले हामीलाई बैठकमा डिस्टर्ब गर्ने, छलफल गर्न नदिने, बाहिरबाट हो हल्ला गर्ने, तपाईँको चाहिँ केही साथीहरू त्यहाँ मादक पदार्थ सेवन गरेको साथीहरू उहाँले ल्याउनु भएको रहेछ। ती साथीहरूले हाम्रो सूचनाहरू बाहिर लाने, हो हल्ला गर्ने, त्यहाँ बजेटको विषयमा छलफल गर्ने वातावरण नभइसकेपछि लगभग 3 बजे म त्यहाँबाट बैठक हलबाट म निस्केर हिँडिसकेपछि बजेट चाहिँ हाम्रो अधिवेशन चाहिँ 7 गते हुनुपर्ने थियो, त्यो हुन सकेन। त्यसको लागि म नौकुण्डवासी आमा बुवाप्रति म एकदम क्षमा प्रार्थी छु र साँच्चीकै नौकुण्डको अधिवेशनको विषयमा, त्यहाँको बजेट विनियोजनको विषयमा म तपाईँहरूलाई के आश्वासन दिन चाहन्छु भने, म प्रतिबद्धता दिन चाहन्छु भने आज 9 गते हामी रातभरि बसेर भए पनि छलफल गरेर भोलि 10 बजे, भोलि चाहिँ 10 गते हामी बजेट अधिवेशन गर्छौँ, सभा गर्छौँ भन्ने तपाईँहरूको माझ म चाहिँ प्रतिबद्धता जाहेर गर्दछु।
अनि सहमति होला त?
विशेष गरेर मेरो चाहिँ दुईटा तीनटा कुरामा मैले उहाँसँग तीनटा विषयवस्तुमा मेरो असहमति छ। एउटा कुरो उहाँले चाहिँ संवेदनशील विषयवस्तुहरू जस्तो नौकुण्डको शिक्षामा, स्वास्थ्यमा, त्यहाँको विकासमा, त्यहाँको उद्योगमा चाहिँ एउटा नीति कार्यक्रम, विशेष खालको नीति कार्यक्रम बनाउने कुरामा उहाँ चुकिराख्नु भएको छ। त्यो कुरामा चाहिँ उहाँले विशेष खालको कार्यक्रम बनाउने, नीति कार्यक्रम पेश गर्ने, गुरु योजनाहरू बनाउने काममा सहमति गर्नुभयो भने सहमति हुन सक्छ।
हजुर, यो त 10 गते ल्याएन भने त गत वर्ष पनि एकदम धेरै बेरोजी पनि भएको, कम अङ्क पनि आएको होइन।
हजुर हजुर,
यो गरेन भने त फेरि पालिकालाई अन्य कार्य गर्नलाई नै अप्ठ्यारो हुन्छ नि।
यो गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ भन्ने म पक्षमा छु। हामी नौकुण्ड गाउँपालिका हरेक किसिमले मानव विकास सूचाङ्कदेखि लिएर विकासका क्षेत्रमा तपाईँको चाहिँ जनस्तरको क्षेत्रमा धेरै पछाडि भएको क्षेत्र हो। म एउटा जनप्रतिनिधिको हैसियतले धेरै जनताप्रति म सिरियस छु। यो विषयमा म जे जसरी हुन्छ उहाँलाई पनि सहमतिको बाटोमा लैजानेतर्फ म अग्रसर गरेर 10 गते बजेट ल्याउनलाई म कोसिस गर्छु भन्ने मैले सोचिराखेको छु।
यो अङ्क बढाउन र बेरोजी घटाउनको लागि चाहिँ अब नौकुण्ड गाउँपालिकाको योजना चाहिँ कस्तो रहन्छ?
मैले उहाँलाई म निर्वाचित भइसकेपछि हाम्रो बेरोजी 12 करोड पुगेको रहेछ।
हजुर
पहिलाको 5 वर्ष र यो 2 वर्ष र 7 वर्ष, 7 वर्षको बिचमा हाम्रो बेरोजी 12 करोड पुगेको छ। मैले अघिल्लो चाहिँ हाम्रो प्रशासनिक अधिकृत नेत्र गिरी सरसँग पनि यो चाहिँ हाम्रो चाहिँ बेरोजीहरू, सैद्धान्तिक बेरोजी र असुल उप दुईटा खालको बेरोजीहरू छन्।
हजुर,
यसलाई चाहिँ घटाउनको निमित्त तपाईँहरूले काम गर्नु पर्यो। हामीले कहाँ सहयोग गर्नुपर्छ गर्छौँ, कहाँ छलफल गर्नुपर्छ गर्छौँ, तपाईँहरूले घटाउनुतिर लाग्नुपर्छ भनेको थिएँ। कहाँ कहाँ डकुमेन्टेसनहरू पुर्याउनु पर्ने पुर्याउनुहोस् भनिराखेको छु। र मैले अध्यक्षज्यूलाई पनि यसपालिदेखि यो काममा हामी लाग्नुपर्छ भनेर बारम्बार उहाँलाई चाहिँ मैले खबर चाहिँ सूचना दिने, छलफल गरौँ भनिराखेको छु, समय मिलाउनुहोस् भनिराखेको छु।
जोजोको
उहाँले खासै ध्यान दिएको जस्तो मलाई लागेको छैन। र यसपालि मैले नवीन गिरी सरसँग, प्रशासनिक अधिकृतसँग यो हाम्रो अधिवेशनपछि 24 गतेको हाम्रो चाहिँ 24 गते असार 24 गतेको हाम्रो भुक्तानीहरू सकिएपछि आर्थिक वर्ष साउनदेखि हामी चाहिँ बजेट तपाईँको बेरोजीको विषयमा हामी छलफल गरेर समय मिलाएर चाहिँ काम गरौँ भनेर मैले उहाँलाई प्रस्ताव गरेको छु।
हजुर छलफल।
उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ, काम गर्नुहुन्छ, समय मिलाउनुहुन्छ भन्ने आशा गरेको छु।
अनि त्यो असुल उपर गर्ने बेरोजहरू त 7 वर्षको त धेरै गाह्रो हुन्छ होला नि, कसरी गर्नुहुन्छ त्यसको चाहिँ?
अब त्यसको लागि हामीले विशेष गरेर हामी कहाँ सबैभन्दा बढी बेरोजी शाखाको साथीहरूको छ। त्यसमा मैले अघि अस्ति हाम्रो कर्मचारी साथीहरूसँग छलफल गरेर तपाईँहरूले सहयोग गर्नुहोस्, कहाँ कहाँ डकुमेन्टेसन पुगेन, कसको चाहिँ असुल उपर बाँकी छ, तपाईँहरूले पनि हामीलाई सहयोग गरेर जानुपर्छ भनेको छु।
हजुर,
त्यसपछि उपभोक्ता साथीहरूसँग छ, उपभोक्ता साथीहरूलाई पनि यो गाउँ यो असुल उपरको कारणले हाम्रो गाउँपालिकालाई कार्य सम्पादनमा गाह्रो भइराखेको छ, यो गाउँपालिकाको विकासमा अप्ठ्यारो भइराखेको छ। तपाईँहरूले साथ सहयोग दिनुभयो भने हाम्रो यो चाहिँ यो बेरोजीको विषयमा, बेरोजी फर्चोटमा तपाईँहरूले साथ दिनुभयो भने नौकुण्ड गाउँपालिका यो स्थानीय सरकारलाई सहज हुन्छ भनेर मैले अनुरोध गर्ने, उहाँहरूलाई अनुरोध गर्ने, विनय गर्ने मैले सोच बनाइराखेका छौँ। र अहिले त्यति धेरै समस्या हुँदैन कि भन्ने मैले बुझेको छु र साथीहरूले, उपभोक्ता साथीहरूले पनि यो विषयमा पक्कै बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
यो त भयो बेरोजु र नीति तथा कार्यक्रम स्थगित भएको कुरा।
हजुर,
अब हुन्छ नि, नौकुण्ड गाउँपालिकाले यसपालि चाहिँ नयाँ खालको नीति तथा कार्यक्रम केही ल्याउँदैछ त?
विशेष गरेर मुख्य मेरो मतभेद भनेको अध्यक्षज्यूसँग यही विषयमा हो। मैले के भने नौकुण्ड गाउँपालिका मानव सूचाङ्क र दिगो विकासमा धेरै पछाडि छ।
हजुर
हामीले अब विशेष खालको क्षेत्रहरू पहिचान गरेर काम गर्नुपर्छ। हामीले रोजगारको सिर्जना गर्ने विषयमा, कृषि उत्पादनको विषयमा, त्यसपछि भौतिक पूर्वाधारका विषयमा, सुशासनका विषयमा केही न केही नयाँ खालको कार्यक्रम गर्नुपर्छ भनेर मैले उहाँलाई अनुनय विनय गरेको लगभग 2 वर्ष भइसक्यो, उहाँले टेरिराख्नु भएको छैन। तर मैले के गर्ने गरेको छु भने उहाँलाई मैले नीति कार्यक्रम बनाउँदाखेरि नै विशेष खालको नीति कार्यक्रम बनाऊ, एउटा चाहिँ विषयगत क्षेत्रलाई समेटेर चाहिँ नीति कार्यक्रम बनाऊ, यसले हामीलाई चाहिँ हाम्रो नौकुण्डको विकासमा टेवा पुर्याओस्, शिक्षाको क्षेत्रमा केही न केही पहल कदमी गरौँ, स्वास्थ्यको क्षेत्रमा पहल कदमी गरौँ, रोजगार उत्पादनमा पहल कदमी गरौँ भन्दाखेरि उहाँ मानिराख्नु भएको छैन। त्यसैले पनि यो आज अहिलेको बजेट अधिवेशनमा फरक विचार आइराखेको कारणले अलिकति अप्ठ्यारो परिराखेको छ। र मैले चाहिँ के सोचेको छु भने विशेष गरेर नौकुण्डमा आर्थिक आय आर्जनका कामहरू गर्नुपर्छ भन्ने, उत्पादनका कामहरू गर्नुपर्छ भन्ने विषयमा म अलि संवेदनशील छु।
हजुर
मैले चाहिँ विशेष गरेर कृषि क्षेत्रमा अलि बढी लगानी गरौँ र त्यसको बजार व्यवस्थापनमा अलि बढी चाहिँ हामीले ध्यान दिउँ, स्थानीय सरकारले चाहिँ ध्यान दिउँ भन्ने विषयमा अलि बजेट बढी ल्याउँ, त्यसको विषयगत क्षेत्र तोकेर चाहिँ कार्यक्रम ल्याउँ भन्ने प्रस्ताव मैले उहाँलाई गरेको थिएँ। तर उहाँले यो कुरामा मानिरहनु भएको छैन। यसमा मलाई अलिकति अप्ठ्यारो भएको मैले महसुस गरेको छु र सकेसम्म चाहिँ मैले चाहिँ यो कृषिलाई नै हामी उत्पादनकै क्षेत्रमा चाहिँ बढी लगानी गरेर केही नयाँ नयाँ कार्यक्रम ल्याउने सोचमा म लागिराखेको तपाईँलाई म अवगत गराउन चाहन्छु।
हजुर, कृषिको कुराकानी गर्नुभयो। कृषि त एकदम उर्वर भूमि रहेको नौकुण्ड गाउँपालिका पनि हो होइन? त्यहाँ कस्तो कस्तो खालको खेती किसानहरू चाहिँ हुन्छन् अलिकति पनि बताइदिनुहोस् न।
हजुर हजुर, हामी कहाँ विशेष गरेर वडा नम्बर 1 र 2 मा हामी कहाँ चाहिँ विशेष गरेर आलुको पकेट क्षेत्र कार्यक्रम छ। हामीले गत साल पनि आलु पकेट क्षेत्रको कार्यक्रम गरेको थियौँ। आलु पकेट क्षेत्रमा नौकुण्डले लगभग एक वर्षमा हामीले आलु पकेट क्षेत्रको कार्यक्रम गर्दाखेरि उत्पादनमा धेरै राम्रो आय आर्जन गरेको मैले महसुस गरेँ। गत साल हामीले लगभग नौकुण्डको 1 नम्बर र 2 नम्बर वडाबाट 5 करोड जतिको चाहिँ आलु बाह्य बजारमा बिक्री गरेको मसँग एउटा डाटा छ।
हजुर हजुर
त्यसपछि मैले चाहिँ यो चौरी पालनमा पनि अलिकति ध्यान दिइराखेको छु। चौरी पकेट क्षेत्र, पशुपालनको क्षेत्रमा पनि ध्यान दिइराखेका छौँ। त्यहाँ चाहिँ हामीले चौरी पालनको लागि त्यहाँ चाहिँ दुध सङ्कलन केन्द्रहरूमा लगानी गरिराखेका छौँ।
हजुर
त्यहाँ उत्पादन गर्ने तपाईँको छुर्पीहरू भयो, त्यसपछि घिउ भयो, यस्ता चाहिँ दुधहरू भयो, त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि त्यहाँको स्थानीय कृषकहरूलाई हामीले साथ सहयोग गरिराखेका छौँ।
हजुर, किवीको लागि पनि एकदम राम्रो भयो, बजार पाइएन भनेर नि गुनासो आइरहेको थियो गत वर्ष।
हजुर, अब यो किबीको विषयमा हामीले विशेष गरेर वडा नम्बर 6 लाई अलिकति प्राथमिकतामा राखेका छौँ। त्यहाँको किसानहरूले धेरै उत्पादन गरिराखेको छ। मुख्य समस्या भनेको हामी कहाँ बजारीकरणको समस्या हो। बजारीकरणको समस्याको कारणले किसानलाई मार परिराखेको छ। त्यो कारणले मैले किसानलाई के भनेको छु भने हामी सुलभ ढङ्गले चाहिँ गाडीको व्यवस्था गरिदिन्छौँ या तपाईँहरूलाई चाहिँ ढुवानीको व्यवस्था गरिदिन्छौँ भनेर गाडी पनि खरिद गरेको छ। एउटा गाडी खरिद गरिराखेको छ।
हजुर
एउटा ब्याग लोडर तपाईँको खरिद गरेर बाटोहरू बर्खाको टाइममा 12 महिना चाहिँ बाटोहरू सञ्चालन गर्ने काममा सहयोग गरिराखेका छौँ। त्यसपछि हामीले वडा नम्बर 4 र 5 कफी पकेट कार्यक्रम गरिराखेका छौँ। कफी पकेट कार्यक्रममा हामीले यसमा यो वर्ष पनि प्रदेश सरकारबाट मैले आफ्नै पहलमा 2वटा कार्यक्रम ल्याएको छु र कफीले चाहिँ हाम्रो 4 र 5 को कृषकहरूमा आम्दानीको स्रोत बनिराखेको छ। त्यसैले मैले अब आउने आर्थिक वर्षमा पनि कफीलाई नै विशेष खालको महत्त्व दिएर त्यसपछि चाहिँ उत्पादनमा कृषकहरूलाई चाहिँ अलि आकर्षित गराउने काममा म लागिराखेको छु। र कृषिको कार्यक्रममा बिउ बिजन, बिउ विषादी, प्राविधिक सब हरेक क्षेत्रमा हामीले लगानी गरेर जनताको घर घरमा पुर्याउने काम पनि गरिराखेको छु।
यो त भयो कृषिको कुरा।
हजुर,
अहिले शिक्षामा चाहिँ नयाँ तरिकाले ल्याउन खोजेका छौँ भन्नुभयो होइन, कस्तो छ नाैकुण्ड गाउँपालिकाको शैक्षिक स्थिति चाहिँ कस्तो छ?
वास्तवमै भन्दाखेरि म यो शिक्षाको क्षेत्रमा केही परिवर्तन गर्नुपर्छ भनेर म लागिराखेको छु।
हजुर
नेपाल सरकारको सङ्घीय सरकारले बनाएको ऐनमा स्पष्ट छ। के कुरा स्पष्ट छ भने सङ्घीय सरकारले बनाएको ऐनमा चाहिँ दुईटा कुरामा अहिले हामी कहाँ विवाद मतभेद भएको पनि मुख्य विषयवस्तु नै शिक्षाको ऐन सम्बन्धी कुरा हो।
हजुर
हाम्रो चाहिँ कस्तो स्थिति छ भने हामी कहाँ 29वटा विद्यालयहरू छन्, त्यसमा 5वटा माध्यमिक विद्यालयहरू छन्, 5वटा निम्न माध्यमिक विद्यालयहरू छन् र हाम्रो शिक्षाको स्थिति धेरै कमजोर छ।
हजुर
हामी कहाँ वार्षिक 200 विद्यार्थीले, लगभग 200 विद्यार्थीले एससी परीक्षा दिनुहुन्छ।
हजुर
त्यसमध्येमा हामीले लगभग 8-9% भन्दा माथि विद्यार्थीहरू एससी पास गरेको मैले पाइनँ। मैले 5 वर्षको डाटा हेरेँ, त्यो डाटा हेर्दा मलाई साह्रै दुःख लागेको छ र म निर्वाचित भइसकेपछि यो शिक्षा क्षेत्रलाई विशेष खालको चाहिँ क्षेत्र बनाएर मैले बजेट विनियोजन पनि गरिराखेको छु।
हजुर हजुर
त्यहाँको चाहिँ हाम्रो इकाइ प्रमुख राजेन्द्र सरलाई पनि मैले बेला बेलामा छलफल गर्छौँ, बोलाउँछौँ, हामी चाहिँ कसरी अगाडि बढ्ने, हामी जनचेतना कसरी दिने, शिक्षाले कसरी उकास्न सकिन्छ, कुन कुन क्षेत्रमा लगानी गर्यो भने शिक्षालाई अझ अगाडि चाहिँ हामीले शिक्षाबाट प्रतिफल लिन सक्छौँ भन्ने विषयवस्तुमा मैले धेरै छलफल गरेको छु, समाजतिर पुगेको छु, छलफल गरेको छु, विषयवस्तुहरू उठान गरिराखेको छु।
हजुर
त्यो विषय चाहिँ अहिले चाहिँ मैले गर्न खोजेको काममा केही साथीहरूले त्यहाँ चाहिँ अहिले नौकुण्डमा शिक्षाको क्षेत्र अलिकति परम्परागत किसिमले चलिराखेको मलाई अनुभव छ।
हजुर
त्यो परम्परागत खाले चलिराखेको चाहिँ विषयवस्तुलाई चाहिँ अलिकति कानुन ऐन नियम परिमार्जन गरेर हामी लैजाने र यहाँको शिक्षा क्षेत्रलाई उकास्ने विषयमा म चाहिँ अलिक सिरियस भएर लाग्दाखेरि मलाई अवरोध गर्ने कामहरू अहिले भइराखेको छ। यही कारणले गर्दाखेरि अलिकति विवाद पनि मुख्य चाहिँ शिक्षा क्षेत्रकै कारणले आएको भनेर मैले हजुरलाई जानकारी गराउँदैछु।
हजुर, तपाईँले अवरोध भन्नुभयो, विभिन्न सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ त्यो प्रधानाध्यापक सरुवा नियुक्ति यही विषयमा चाहिँ एकदम यही कारणले चाहिँ गाउँसभा नभएको हो भनेर हेर्न अथवा देख्न पनि पाइन्छ। खासमा कुरा के रहेछ?
त्यो वास्तवमै निराधार आरोप हो। म उहाँहरू जुन जुन समाचार, जुन माउन्टेन खबर र नयाँ प्रवाहले म प्रति जुन खालको आरोप लगाउनु भयो, म उहाँहरूप्रति खेद प्रकट गर्दछु।
हजुर हजुर
वास्तवमै भएको के हो भने गत साल हामीले शिक्षा क्षेत्रलाई विशेष खालको चाहिँ क्षेत्र बनाएर महत्त्व दिएर काम गरौँ भनेर नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ। नीति कार्यक्रममा प्रस्तुत गरेपछि त्यहाँ हामीले ऐनहरू संशोधन गर्ने, स्थानीय ऐनहरू बनाउने, सङ्घीय सरकारको शिक्षा ऐन र प्रदेश सरकारको शिक्षा ऐनलाई नबाज्ने गरी हामीले कानुन निर्माण गरेका थियौँ।
हजुर
त्यो कानुन निर्माण गर्नलाई हामीलाई लगभग अध्यक्षज्यूले समय नदिनु भएर लगभग 6 महिना लगाउनु भयो।
हजुर
जब 6 महिनापछि हामीले कानुन निर्माण गर्यौँ र यसलाई चाहिँ अब हामी कानुन निर्माण गरिसकेपछि हामीले यो कानुनलाई, स्थानीय तहको कानुनलाई परिमार्जित कानुन अनुसार हामी चाहिँ नाैकुण्ड गाउँपालिकामा चाहिँ शिक्षाको क्षेत्रमा हामीले बनाएको कानुन अनुसार अब हामी चाहिँ कार्यान्वयन गरेर जानुपर्छ भनेर मैले अनुरोध गरेको थिएँ। उहाँले के गर्नुभयो भने एक वर्षसम्म त्यो हामीले निर्माण गरेको कानुन, उहाँको सहभागितामा निर्माण गरेको कानुन, उहाँको चाहिँ हस्ताक्षर सहितको चाहिँ कानुन उहाँले निर्माण गर्नुभयो। तर उहाँ यतिसम्म गैर जिम्मेवार बन्नुभयो कि कार्यान्वयन गर्ने पक्षमा उहाँको ध्यानै दिनु भएन। उहाँले जुन गत सालदेखि यो वर्षसम्म यो 12 महिनाको बिचमा ग्यापमा एउटा पनि काम चाहिँ उहाँले नगर्नु भइसकेपछि मैले उहाँलाई यो कार्यक्रम, यो हामीले चाहिँ बनाएको कानुन चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर अलिकति दबाब मात्रै दिएको हुँ। तर साथीहरूले मलाई यो जुन खालको चाहिँ वास्तविक कुरो नबुझिकन प्रचार समाचार सम्प्रेषण गर्नुभयो, त्योप्रति म साथीहरूलाई केही न केही कुराहरू विषयवस्तुमा बुझेर ज्ञान लिएर मात्रै समाचार प्रेषित गर्नुहुन म अनुरोध गर्दछु।
हजुर। नाैकुण्ड गाउँपालिकामा त एउटा प्राविधिक धारको विद्यालय पनि छ, त्यो चाहिँ कसरी सञ्चालन भएको छ?
यो प्राविधिक विद्यालयको धारा हामीले चाहिँ गोसाइकुण्ड माध्यमिक विद्यालय गोसाइकुण्ड हाम्रो गोसाइकुण्ड 6 नम्बर वडा नम्बर 6 मा सञ्चालन भइराखेको छ।
हजुर, 6 नम्बर हो।
त्यसमा पनि हामीलाई अलिकति अप्ठ्यारो नै छ, किनभने भूगोलको हिसाबले यो प्राविधिक विद्यालय चाहिँ नौकुण्ड गाउँपालिकाको केन्द्रमा हुन पर्थ्यो, तर यहाँ हामीले छेउको वडामा त्यो विद्यालय सञ्चालन गरिराखेका छौँ।
हजुर हजुर,
त्यहाँ विद्यार्थीहरू चाहिँ छन्, तर मैले सुने अनुसार त्यहाँ पनि व्यवस्थापनको कमी कमजोरीले राम्रोसँग चाहिँ त्यो हाम्रो प्राविधिक विद्यालय सञ्चालन भएको छैन भन्ने सुनेको छु। साथीहरू अलि संवेदनशील तरिकाले, संयम तरिकाले काम गर्नुभएको छैन भन्ने सुनेको छु। तैपनि मैले उहाँहरूलाई बोलाएर राम्रोसँग विद्यालय सञ्चालन गर्नुहोस्, यो एउटा अवसर हो। हामीले चाहिँ प्राविधिक शिक्षा नौकुण्ड जस्तो चाहिँ विकट गाउँपालिकामा यो एउटा सुविधा पाउनु ठुलो कुरा हो, त्यसैले तपाईँहरू लाग्नुहोस् भनेर मैले उहाँहरूलाई बेला बेलामा सचेत गराइराखेको छु।
विद्यालयको भवन त एकदम राम्रो छ, त्यसमा अनुगमन मूल्याङ्कन चाहिँ गर्नुभएको छैन?
होइन, मैले 29वटै विद्यालयमा त्यहाँ पुग्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, त्यहाँको चाहिँ शिक्षाको स्तरहरू बुझ्ने काममा म सधैँ लागिराखेको छु। हाम्रो लगभग लगभग 29वटा विद्यालयमा 25वटा विद्यालयमा हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू सम्पन्न भइसकेको छ। मात्र दुईटा सिंहमन्दी दोक्लाङ प्रावि, त्यसपछि सिंहमन्दी, त्यसपछि देउराली प्रावि र एउटा चाहिँ हाम्रो भूमिदेवी प्रावि, यो चारवटा विद्यालयमा चाहिँ भौतिक पूर्वाधार तयार भएको छैन। त्यसको लागि पनि हामीले सङ्घ सरकारसँग प्रयास गरिराखेका छौँ, प्रदेश सरकारसँग प्रयास गरिराखेका छौँ। समपूरकमा विशेष अनुदानमा त्यहाँ चाहिँ विद्यालयको भवनहरू मागिराखेको छ। यो वर्ष हामीलाई देउराली प्रावि नौकुण्ड 6मा 50 लाखको एउटा बजेट विशेष अनुदानमा आएको छ र शिक्षा क्षेत्रमा हामीले गर्नुपर्ने काममा म निरन्तर लागिराखेको छु।
यति धेरै मेहनत गर्दा गर्दै नै विद्यार्थीहरू चाहिँ अन्य गाउँपालिका गएर पढ्ने अथवा अन्य पालिका छोडेर अन्य जाने नै गरेको देखिन्छ होइन? नौकुण्डको विद्यार्थी कालिकामा आएर पढ्ने, अन्य पालिकाहरूमा गएर पढ्ने पनि देखिन्छ।
हजुर,
यसलाई रोक्नको लागि योजना चाहिँ कस्तो गरेर बनाउनु भएको छ?
मैले अध्यक्षज्यूलाई सुरुवातको वर्षदेखि नै यो विषयमा हामी सिरियसली लाग्नुपर्छ, यो संवेदनशील विषय बनिसकेको छ भनेर मैले उहाँलाई धेरै अनुरोध गरेँ।
हजुर,
भर्ना अभियानहरू बनाउनुपर्छ, हाम्रो शैक्षिक स्तरहरू चाहिँ गुणस्तर बनाउनुपर्छ भनेर मैले उहाँलाई धेरै अनुरोध गरेँ। यो विद्यार्थी रोक्ने विषयमा हाम्रो लगभग लगभग 50% विद्यार्थीहरू कालिका गाउँपालिकामा अध्ययन गरिराखेका छन्। ती विद्यार्थीहरूलाई हामी नौकुण्ड गाउँपालिकामै शिक्षा दिने वातावरण बनाउनुपर्छ भनेर मैले उहाँलाई अनुनय विनय गरिराखेको छु। तर उहाँबाट यस्तो ध्यान कहिले पनि आएको छैन। त्यसैले यो उहाँबाट यस्तो विषयमा ध्यान कहिले पनि दिने गर्नु भएको छैन। त्यस कारणले उहाँ र मेरो शिक्षा क्षेत्रमा अलिकति फरक कुराहरू, फरक विचार आउँछ, त्यसमै मतभेद हुने गरेको छ। हामी कहाँ थोरै कुरा मैले हजुरलाई थपेँ।
ए
हामी कहाँ यो शिक्षाको विषयमा धेरै समस्या छ। त्यहाँ आन्तरिक दरबन्दीहरू गर्नुपर्ने, विद्यार्थीहरू मर्ज गर्नुपर्ने, विशेष शिक्षकहरू चाहिँ प्रत्येक विद्यालय मावि नेमाविमा चाहिँ दरबन्दी निर्माण गर्नुपर्ने, विविध खालका शिक्षामा समस्या छ। म निर्वाचित भएको 2 वर्षमा जम्मा 3 चोटि शिक्षा समितिको बैठक उहाँले राख्नु भएको छ। मैले उहाँलाई भने तपाईँले कम्तीमा पनि महिनामा एकचोटि शिक्षा समितिको बैठक राख्नुहोस्। त्यहाँ मासिक रूपमा त्यहाँ भएको विद्यालयमा भएको समस्याहरू, शिक्षा क्षेत्रमा भएको समस्याहरू, त्यहाँका सरुवा, त्यहाँ हामीलाई परेका समस्याहरू पहिचान गरेर त्यसलाई समस्यालाई समाधान गर्नुपर्छ भनेर मैले अनुरोध बारम्बार गर्दा पनि उहाँले कहिल्यै टेर्नुहुन्न। त्यो कारणले उहाँ र मेरो यो विषयमा, शिक्षाकै विषयमा मुख्य मतभेद र लडाइँ पनि परेको मैले त हजुरहरूलाई यहाँ जानकारी गराएँ।
यो त एकदम राम्रो शिक्षाको कुरा गऱ्यौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगिसकेका छौँ क्या, अन्त्यतिर।
हजुर हजुर हजुर
अब बर्खा लागिसकेको छ, विपदको कुराकानी गर्ने हो भने नौकुण्डमा जाने बाह्रै महिना बाटो त छैन, एकदम गाह्रोसँग जानुपर्छ वर्षाको याममा।
हजुर।
यसलाई अन्त्य गर्नको लागि चाहिँ के छ त योजना? विपदको योजना कस्तो छ?
नौकुण्ड गाउँपालिका विपदको क्षेत्रमा एउटा नमुना काम गरेको गाउँपालिका हो।
हजुर,
हामीले विपदको क्षेत्रमा 6वटै वडामा 9वटा चाहिँ हाम्रो यो प्रभावित क्षेत्रहरू पहिचान गरेका छौँ। त्यसमा आवश्यक पर्ने बन्दोबस्तीका सामानहरू हामीले खरिद गरिराखेका छौँ, तयारी छ। विपद फोकल पर्सन चाहिँ हाम्रो चाहिँ अहिले पनि विपद फोकल पर्सन राखेका छौँ। त्यसपछि हामीले चाहिँ यो होइन शाखाको हाम्रो योजना शाखाको सर हुनुहुन्छ, उहाँले विपद पनि हेर्नुहुन्छ।
छुट्टै हुनुहुन्छ कि कुनै शाखाको? ए
त्यसपछि हामीले चाहिँ यो विपदमा चाहिँ एलओसी स्थानीय तहको एलओसी पनि निर्माण गरेका छौँ र हामीले गत साल चाहिँ प्रदेश सरकारबाट आवश्यक सामग्रीहरू पनि ल्याएका छौँ र विपदकै क्षेत्रमा चाहिँ नौकुण्ड गाउँपालिकाले नमुना काम गरिराखेको छ।
हजुर हजुर,
यो प्रतिबद्ध संस्थासँग हामीले 2 वर्ष कार्यक्रम गऱ्यौँ। उहाँहरूबाट धेरै खोज उद्धारका विषयमा, त्यसपछि चाहिँ हाम्रो यो बाढी पहिरोबाट हुन सक्ने क्षतिहरूको विषयमा, प्राथमिक उपचारका विषयमा हामीले धेरै कामहरू गरिराखेका छौँ र प्रतिबद्धलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी पहिला के रहेछ भने विपद भन्ने शब्द नै थाहा नभएको जस्तो थियो, तर अहिले नौकुण्ड गाउँपालिकाले साँच्चीकै नमुना काम गरेको मैले यहाँलाई जानकारी गरेँ।
हजुर, जस्तै हामीले धेरै काम गऱ्यौँ भन्नुभयो, यसपालि चाहिँ मौसम पूर्वानुमान शाखाले पनि धेरै वर्षा हुने वर्ष भनेर भनिरहेको छ, सूचनाहरू दिइरहेको छ। ती सूचनाहरू हामीले पनि प्रसारण गरिरहेका छौँ। धेरै वर्षा हुने त्यस्तो भएर जोखिम हुने क्षेत्रहरू चाहिँ कतिको छ नौकुण्डमा?
नौकुण्डमा विशेष गरेर बाढी र पहिरोको एकदमै जोखिम क्षेत्र हो।
हजुर,
विशेष गरेर हामीलाई बाढी पहिरोले चाहिँ यो गत सालको अनुभवमा हामीले 7-8 वटा क्षेत्रलाई चाहिँ पहिचान गरेका छौँ। विशेष गरेर 1 नम्बर वडाको थाङदोर साङ्गुल, 2 नम्बर वडाको युब्रा, त्यसपछि गएर चाहिँ हाम्रो 6 नम्बर वडाको चाहिँ घोर्मो, त्यसपछि गएर 5 नम्बर वडाको बडरे, यी क्षेत्रहरू, त्यसपछि यो तल चाहिँ 6 नम्बर वडाकै चाहिँ कप्तलीटार, यी क्षेत्रहरू हामीले पहिचान गरेको छ र ती क्षेत्रमा बढी नै प्रभावित हुन सक्ने अनुमान गरेको छ।
तिनीहरूलाई चाहिँ हुन्छ नि त्यो सुरक्षित स्थानमा लैजान अथवा सुरक्षित ठाउँमा लानुको लागि चाहिँ के कस्तो तयारी छ त?
ती क्षेत्रमा हामीले एउटा चाहिँ त्यहाँ चाहिँ टोल कमिटी गठन गरेका छौँ। विपद क्षेत्रमा काम गर्ने एउटा कमिटी गठन गरेका छौँ।
हजुर,
त्यो टोल कमिटीमा हामीले बन्दोबस्तीका सामानहरू, सूचना प्रवाह गर्ने चाहिँ सामानहरू, त्यसपछि अनि त्यसपछि एसेम्ब्ली एरिया, सुरक्षित एरिया, ओपन एरियाहरूको व्यवस्था पनि गरेका छौँ। र हामीले अप्ठ्यारो पर्यो भने स्थानीय तहले, मैले त अझ के भन्ने गरेको छु भने प्रत्येक वडा वडामा चाहिँ विपदको सामानहरू यसपालि बर्खा अगावै पुर्याउने सोच बनाइराखेका छौँ। वडामा हाम्रो केही वडा कार्यालयहरू निर्माणको क्रममा छन् र अहिले निर्माण भइसकेको वडाहरूमा हामीले चाहिँ विपदको सामानहरू स्टोर गर्ने, त्यहाँ चाहिँ जनताका छिटो पहुँचमा चाहिँ त्यहाँ विपदका उद्धारका सामानहरू पुगोस् भन्ने हेतुले वडा वडामा पुर्याउने, टोल टोलमा पुर्याउने कामहरू भइराखेको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नौकुण्ड गाउँपालिकाको आम नागरिकलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ त?
नौकुण्ड गाउँपालिकाका जनताहरूलाई म विशेष अनुरोध के गरेँ भने जसरी म प्रति लगाएको आरोपहरू छन् ती निराधार हुन् र मैले के भने नौकुण्डको विकासको विषयमा संवेदनशील क्षेत्रहरूमा, विषयगत क्षेत्रहरूमा म धेरै चाहिँ सिरियस भएर लागिराखेको म यहाँहरूलाई जानकारी गराउँछु। र मैले नौकुण्डको विकासको क्षेत्रमा अझ पनि आगामी दिनमा तपाईँहरूसँग छलफल गरेर यहाँको चाहिँ दिगो विकासका निम्ति के के कार्यक्रम गर्नुपर्छ, तपाईँहरूको सल्लाह सुझाव लिएर काम गर्ने कुरामा म तपाईँहरूप्रति अनुरोध गर्न चाहन्छु र समय मिलाएर तपाईँहरूको जनताको माझ गएर तपाईँको सल्लाह सुझाव लिएर म तपाईँहरूको माझमा र नौकुण्डको विकासमा काम गर्ने प्रतिबद्धता म तपाईँहरूप्रति जाहेर गर्न चाहन्छु।